हुनसक्छ डरलाग्दा मानवीय क्षतिहरू आउन्, हुनसक्छ यसले गर्दाखेरि एक अर्को भूगोलको अतिक्रमणको खतरा पनि तीव्र बनोस्। यीमध्ये केही भयो भने पनि त्यो हाम्रो लागि राम्रो कुरा हुँदैन। त्यसकारण हामी शान्तिको पक्षमा हुन्छौँ, हामी मिलेर बस्न चाहन्छौँ। नरेन्द्र मोदी सरकारको जुन अहङ्कारी शासकीय शैली हो, किनभने त्यो धर्मान्धतामा आधारित सत्ता र सत्ता संरचना हो। कुनै पनि धर्मान्धता र मुढाग्रहमा आधारित सत्ताले ल्याउने परिणाम भनेको यही हो। केपी ओलीको कुरा पनि यही हो, नरेन्द्र मोदीको कुरा पनि यही हो, पुटिनको कुरा पनि यही हो, डोनाल्ड ट्रम्पको कुरा पनि यही हो। खुल्लम खुल्ला अर्काको देशको राष्ट्रपतिलाई क्रेन लगाएर अपराधी जस्तो थुतेर लैजाने भनेको पुटिनले नै भने जस्तो कुनै पनि इन्टरनेसनल कानुन अहिलेको विश्वमा विद्यमान छैन। कुनै पनि अन्तर्राष्ट्रिय एजेन्सीले अहिले काम गर्दैनन्, कुनै पनि कानुन काहीँ पनि लागू छैन। मत्स्य न्याय छ अहिलेको विश्वमा र यो एकदम डरलाग्दो क्षण हो विश्वको लागि। र स्थानीय रूपमा कुरा गर्दा भारतमा जे जेखा पर्न खोजिराखेको छ यो त्यसको एउटा अङ्ग हो र त्यसको असर नेपालमा नपर्ने भन्ने कुरै छैन। त्यसकारण पनि हामी के भन्छौँ भने यो चाँडै अन्त्य होस् र यसले एउटा राम्रो निकास चाहिँ पाओस्। यति भनेर म विश्राम लिन्छु र अपेक्षा गर्छु यहाँ सोध्नुपर्ने विषय के पनि बाँकी छैन।
डाक्टर साहब, एउटा मात्रै विषय, जस्तो अहिले सरकारले चाहिँ 1 रुपियाँको सिक्कामा अहिले जस्तो चुच्चे नेपालको नक्सा छ त्यसलाई हटाएर चाहिँ मुस्ताङको अमेरिकाको सहयोगमा बनेको लु भ्याकुर गुम्बाको तस्बिर राख्ने कुरा आएको छ, यसमा अलिकति असन्तुष्टि आइरहेको छ। तपाईँले कसरी हेर्नु भएको छ डाक्टर साहब? चुच्चे नक्सा हटाएर गुम्बाको चित्र राख्ने सरकारको यो तयारीलाई कसरी हेर्नुहुन्छ?
अब यो चाहिँ संविधान सभाका 601 जना बेइमानहरूले थालेको यात्रा हो। उनीहरूले नेपालको अन्तरिम संविधानको अनुसूची 3 मा राखिएको जुन अनुसूची निशाना छाप छ, त्यो निशाना छापमा अब उनीहरूले बुझेर हो नबुझेर हो कसरी हो, उनीहरूले चुचे नक्सालाई एक्सक्लुड गरेर त्यो निशाना छाप जारी गरेका थिए। पछिबाट भारतले 370 हटाइसकेपछि उनीहरूले आफ्नो पोलिटिकल नक्सा बदले र यिनीहरूले पनि अब त्यसबाट प्रभावित भएर के हो संविधान संशोधनको नाममा चुचे नक्साको कुरा अगाडि लिएर आए। त्यसपछि अहिलेको सरकार आइपुग्यो। अब अहिलेको सरकार त सुरुमा हामीले जग्गा मिचेका छौँ भन्थ्यो, अब अहिले हात उठाइदियो। अब अहिले प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार भारत पुगेको भनेर पनि सुन्दैछु र यो बालेन सरकारको you turn हो भनेर मैले सुनेको छु। यदि यू टर्नको सुरु बिन्दु चाहिँ यो नक्सा हो भनेदेखि अब पर्खेर हेर्नुपर्ने हुन्छ यो you turn हो कि होइन, यो योजनाबद्ध हो, संविधान सभाका सदस्यहरू जस्तो भ्रमवश हो के हो, त्यो सबै कुरा बाहिर आएको छैन। जे भए पनि यसले चाहिँ एउटा अस्थिरतालाई थपेको छ, किनभने अहिलेसम्म हामी कालापानीलाई लिएर चुचे नक्सालाई लिएर हामीहरू लडेका लडै थियौँ एकअर्कामा। अब यो आएपछि फेरि लड्ने होला। यतातिर गौतम बुद्धको तस्बिर चाहिँ नेपाली मुद्रामा राख्नुपर्छ भनेर सामाजिक अभियन्ताहरू अभियान गरेर हिँड्थे। अब अर्कातिर यो प्रसङ्गमै नआएको यो गुम्बा कहाँबाट आइपुग्यो त्यो कुरा मैले बुझिनँ। अब यसले पार्ने प्रभाव त घातक छ। अब अघि मैले भने टिबेटवाला कन्फरेन्स केयुमा हुँदैछ, दुर्गा प्रसाईले भनिरहेछन् जुन दिन त्यही त्यो हुन्छ त्यही दिन त्यहाँ बम आइपुग्छ भनेर। अब यो पनि मैले देख्दा राम्रो कुरा चाहिँ होइन। अब यिनीहरू किन जानी बुझिकन चाहिँ काल खोजिरहेछन् त्यो कुरा म बुझ्दिनँ। यो राम्रो लक्षण होइन, संयम हुनुपर्छ। हामीहरूले यस्तो कुराहरू नियन्त्रित तरिकाले गर्दा नै सबैलाई फाइदा हुन्छ। अब उनीहरूले के गर्न खोजेका पनि त्यो म भन्न सक्दिनँ।
डाक्टर साहब, मेरो एउटा हेलो, जस्तै त अहिले जुन यो सरकारले ट्याक्सेसनहरू अहिले हटायो नि होइन, जस्तै ट्याक्स लाउँदै गर्दाखेरि यहाँ चाहिँ सबै चाहिँ नेगेटिभ रूपमाबाट मात्रै यसलाई व्याख्या गरियो होइन। तपाईँहरू जस्तै बुद्धिजीवीहरू, समाजको बौद्धिक वर्गले नि जस्तै जुन हिसाबमा जस्तै चाहिँ प्राइभेट हस्पिटल अथवा प्राइभेट स्कुलमा चाहिँ जस्तै ट्याक्सेसन लाउने भनेको थियो नि, तर हामीले यसलाई पोजिटिभ रूपमा हेर्दा प्राइभेटमा चाहिँ ट्याक्स उठाएर त्यो त जाने त आखिरमा सरकारकै कोषमा हो। त्यो चाहिँ अब गभर्मेन्टमा चाहिँ गभर्मेन्ट अथवा स्कुल अथवा चाहिँ गभर्मेन्ट हस्पिटललाई चाहिँ प्रोत्साहन गर्न खोजेको हो सरकारले भन्न चाहिँ हामीले सकिँदैन र सकिने थिएनौँ। र सर, तपाईँलाई के लाग्छ यसमा? अनि अलिकति नेगेटिभ हिसाबमा मात्रै गयो नि त, किनभने प्राइभेटबाट चाहिँ अलिकति चाहिँ गभर्मेन्ट हस्पिटल स्कुलहरूलाई चाहिँ प्रोत्साहन गर्न चाहिँ सरकारले चाहिँ प्राइभेटमा ट्याक्स ला हो भन्न मिल्दैन, मिल्ने पनि सक्थ्यो होला नि त भन्ने चाहिँ मेरो धारणा हो।
अब जस्तो कस्तो छ त व्यवस्था, यहाँ चाहिँ गाडीहरू छन्, सडक छैन, पार्किङ गर्नुपर्छ, पार्किङ स्थल छैन, वीर हस्पिटल छ भने जस्तो उपचार हुँदैन। जस्तो मेरै यो क्यान्सरको अपरेसन थियो, मलाई टिचिङ हस्पिटलले 6 महिनापछिको समय दियो। क्यान्सरको नियमअनुसार 15 दिनभित्र उपचार थाल्नुपर्छ भन्ने छ।
मैले 6 महिना वेट गर्नु भनेको मर्नु भन्ने कुरा आयो। अब मैले के गर्नु त? बाध्य भएर बाँच्नु त सबैलाई मन हुँदो हो नि त, कहीँ जानु पर्यो। त्यसकारण यो गर्नुभन्दा पहिला सरकारी हस्पिटलहरूलाई अद्यावधि गर्नु पर्यो र विश्वासको वातावरण त्यहाँ आउन सक्नु पर्यो। प्राविधिक रूपमा चाहिँ यसको उत्तर यो हुनसक्छ, तर यहाँ चाहिँ संवैधानिक प्रश्न आकर्षित भयो जहाँ चाहिँ शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गरिएको छ, यतातिर चाहिँ कर बढाइयो भनेपछि विरोधाभास भयो नि त। पहिला त्यसो भने संविधान संशोधन गर्नु पर्यो र कर बढाउनु पर्यो। त्यसकारण संविधान त पनि यो विरोधाभासपूर्ण भयो, व्यवहार त पनि यो चाहिँ अनुपयुक्त भयो भन्ने हिसाबले चाहिँ मान्छेले यसमा असहमति जाहेर गरेका हुन्। बुद्धिजीवी भन्ने मात्रै कुरा होइन, बुद्धिजीवीले त आवाज दिने न हो, लागेको कुरा जनताको पक्षमा आवाज दिने हो। अब जनताको पक्षमा आवाज दिँदा कसरी दिनुपर्छ त बुद्धिजीवीले भने प्रतिपक्षसँग मिलेर आवाज दिनुपर्ने हुन्छ, किनभने जनताको आवाज उठाउनु भनेको प्रतिपक्षले हो। अब म यही क्रममा चाहिँ म दार्चुला गएको थिएँ नि त। अब हर्कको पार्टी भनेको त प्रतिपक्ष पार्टी हो। मैले बुझेसम्म बुद्धिजीवीको भूमिका प्रतिपक्षसँग हुन्छ, प्रतिपक्षसँग मिलेर जनताको आवाज उठाउनुपर्छ। यहाँ साथीहरूले प्रश्न उठाए के भने सुरेन्द्र केसी चाहिँ दार्चुला गएर नैतिकता गुमायो। अब कुन चाहिँ नैतिकता गुम्यो त यहाँ? मैले त्यहाँ पैसा खाएर गएको भए, पैसा कमाउन गएको भए, अन्ठसन्ठ भन्न गएको भए नैतिकता गुम्यो। हर्क साम्पाङले त्यहाँ तलमाथि गरेको भने त स्टेटले अनुगमन गरे भइहाल्छ, अख्तियार छँदैछ, यहाँ भ्रष्टाचार भएको भने त्यहाँ मुद्दा बाले भइहाल्छ। कहाँ भ्रष्टाचार भएको छ? त्यो त्यहाँ भएकै छैन। मैले भने भने चाहिँ प्रश्न उठ्यो, त्यो त मैले गरेको छैन। निम्ता भयो यहाँ आएँ, त्यहाँ पनि निम्ता भयो त्यहाँ पनि गएँ, तर यसरी बुझियो, यसरी बुझ्ने चलन चाहिँ खराब छ। त्यस कारणले बुद्धिजीवीहरूले यसमा पृथक राय दिएका हुन्, विरोध पनि गरे होइनन्।
डाक्टर साहब, जस्तो हिजो नेपाली काङ्ग्रेसको कार्यक्रम थियो, देउवा पक्षको विशेष गरी सानेपा कब्जा गरिदिन्छौँ, नेतृत्व स्वीकार्य छैन अहिलेको, अनि राष्ट्रियता लोकतन्त्र सङ्कटमा छ भनेर आरोप लगायो गगन थापा नेतृत्वप्रति। तपाईँको यसमा विचारधारा के छ हिजो समग्रमा?
अब उनीहरूले चाहिँ लोकतन्त्र मात्रै होइन देशै सङ्कटमा छ भनेको पनि मैले सुनेको थिएँ। उनीहरूले गरेको अरू हरकतमा मलाई केही पनि भन्नु छैन। एउटै कुरामा मलाई थप भन्नु के छ भने उनीहरू यो सब झगडा गरून्, यो सब लडाइँ गरून्, एउटा कुरा चाहिँ उनीहरू नगरून्, बीपी स्मृति दिवसको दिन भित्तामा बीपीको तस्बिर झुन्ड्याएर चाहिँ काङ्ग्रेसहरू यसो नगरून्, किनभने काङ्ग्रेसहरूको यो लडाइँ देश, जनता र लोकतन्त्रको लागि होइन भन्ने कुरा नाङ्गै छ। यो उनीहरूको बिचको पदीय झगडा हो, पदका लागि गरेको यो लडाइँ हो र यसमा नेपाली जनता काहीँ पनि जोडिएको छैन। यदि नेपाली जनता जोडिएको हुन्थ्यो भने त आर्जु राणालाई जगल्टामा समात्दाखेरि 7 लाख मध्ये 100 जना काङ्ग्रेस त जान्थे नि त त्यहाँ, किन एकजना पनि त्यहाँ गएनन् भनेदेखि यो उनीहरूको कुकर्मको फल हो भनेर। त्यस कारण यसलाई लोकतन्त्रसँग उनीहरूले जोड्नु हुँदैन, राष्ट्रसँग पनि जोड्नु हुँदैन, यो उनीहरूको आन्तरिक मामला हो। एउटा कुरामा चाहिँ मेरो आपत्ति छ, वामपन्थीहरूले पुष्पलालको तस्बिर, काङ्ग्रेसहरूले बीपीको तस्बिर चाहिँ भित्तामा झुन्ड्याएर यसको हरकत गर्न, यो हरकत गर्न चाहिँ पाउँदैनन्। अरू उनीहरूको खुसी हो, जे मन लाग्छ त्यो गरून्, विनाशकाले विपरीत बुद्धि। अहिले पनि झगडा गर्नु भनेको सकिने कुरा हो। भिरमा लड्न लागेको गोरुलाई राम भन्न सकिन्छ, काँध हाल्न चाहिँ सम्भव छैन, सकिँदैन त्यस्तो।
बीपी कोइराला र पुष्पलालको स्मृति दिवस हिजो बीपी कोइरालाको, आज चाहिँ पुष्पलालको छ। छोटोमा चाहिँ तपाईँ चाहिँ उहाँलाई कसरी सम्झिनुहुन्छ?
बीपी कोइरालाले नयाँ युगको थालनी गरेका हुन्। बीपीलाई म यसरी सम्झिन्छु, पुष्पलालले पनि समानान्तरमा त्यसरी नै सोचेका हुन्, उनलाई म त्यसरी सोध्छु। तर उनीहरूको सपना आजकाहरूले गिजोले व्यक्तिगत फाइदामा दुरुपयोग गरे, यो चाहिँ मलाई चाहिँ खेदजनक लाग्छ। तर उनीहरू दुईजना महान आत्माहरू थिए जसले हामीलाई बोल्न सिकाए, दल खोल्न सिकाए, आदर्श सिकाए, सबै कुरा सिकाए, तर हामीले कुनै पनि कुरा सिकेनौँ। यो चाहिँ भन्नुपर्दा मलाई एकदम खेद हुन्छ। Thank you.